From Pokhara. As I'm just about to check out, यहाँनिरको चिजहरू पनि चेक आउट गरिदिउँ न। Wow, oh that's a pregnant pigeon. कस्तो दामी लुपे। ए ल यहाँनिर प्यारेटहरू पनि रहेछ। अरे वाह, पुटु पुटु। ए ल बिचरा तर्सेको हो कि क्या हो? पबल ओ ठुलो प्यारोट पनि रहेछ। अँ, पुरै नेचरमा बसे जस्तो फिल हुँदो रहेछ। भन्छ कि हामी अब जानलाई रेडी छौँ होइन?
रेडी छ।
खासमा अब एकचोटि सिडिओमा गएर ड्रोन उडाउनु पाइन्छ कि पाइँदैन भनेर पनि बुझ्नु पऱ्यो होइन, अनि पर्मिसन लिनु पऱ्यो। मिल्यो भने समय पनि एकदम कम्ता छ अहिले, 10:48 भइसक्यो। भिडियो एक्सपोर्ट हुँदा हुँदै रातभरि लाग्यो। You know how it is, very hard. र अब मामा हाम्रो के कसो छ हिसाब? हुन त हामीले टक्क एकदम सिक्रेटमा गर्ने भनेको छौँ होइन? राइट गाइस, ल धेरै रमाइलो भयो बसाइ चाहिँ, धन्यवाद त्यसको लागि। गाइस हामीले चेकआउट गऱ्यौँ। ल मामा गयौँ है त एकचोटि क्यामेराको लागि। हस् है, ल thank you, एकदम राम्रो भयो होइन। अब यहाँबाट चाहिँ हामी एकचोटि सिडिओ कार्यालय जान्छौँ, त्यहाँनिर पर्मिसन लिएर अनि त्यसपछि सकेसम्म यो लेक साइडको के के कभर गर्न सकिन्छ गर्ने नै छौँ होइन। अन्टिल then guys, पोखराको दृश्य अवलोकन त हामीले गरि नै हाल्यौँ, एकदमै रमाइलो भयो। ल जिल्ला प्रशासन कार्यालय पनि आइपुग्यो यहाँनिर आएर। अब एकचोटि हामी पर्मिसनको लागि प्रयास गर्नेछौँ होइन, के हुन्छ अगाडि हेर्दै जाउँ है त। यहीँ हो जिल्ला प्रशासन कार्यालय, सोधपुछको लागि जाँदैछौँ। एक्सक्युज मी, 2 नम्बरमा होइन? हाम्रो अधिकृत सर हुनुहुन्छ नवराज सर, अहिले हुनुहुन्न?
हुनुहुन्न अहिले। बिरामा हुनुहुन्छ।
ए 2 नम्बर भनेपछि यता हो। ए हस्, हाम्रो जिल्ला प्रशासन कार्यालयबाट देखिने भ्यू, वाह। I don't know हामीले यति कम समयमा गर्न पाउँछौँ कि पाउँदैनौँ, प्रयास चाहिँ पक्कै पनि गर्ने नै छु होइन। अहिले कोहीसँग कुरा गर्न त पाएको छैन, मिटिङमा हुनुहुन्छ अरे। कुरौँ, 10:59 भयो होइन, कतिसम्म हुन्छ। सूचना अधिकारी हुनुहुन्छ श्रीनाथ पौडेल, सहायक प्रमुख जिल्ला अधिकारी।
तपाईँहरूले निवेदन नियम पालना गर्ने कुरा हो, यो नियम हो है।
हजुर
यो तपाईँले आफूले निवेदन भर्ने हो या तपाईँले कहाँ उडाउने, कति समय, कुन ठाउँ उडाउने हो।
हजुर हजुर हजुर
अब यो चाहिँ फोटो स्टुडियोको भएको यो सञ्चार मन्त्रालय अन्तर्गत दर्ता भएको कागज हो है।
हजुर
अब यो मन्त्रालय, पर्यटन मन्त्रालयले दिएको सिफारिस, यो नभए हामीले दिन पाइँदैन।
बुझ्नुभयो नि?
अब यसको लागि त काठमाडौँबाटै ल्याउनु पर्छ।
हो एकदम। अनि यो त नागरिक प्राधिकरणले तपाईँको ड्रोन दर्ता गरेर नम्बरसहितको हुन्छ, यो दिएको हुन्छ, बुझ्नुभयो नि?
हो, त्यो त दिएको छ।
यो कमर व्यवसाय कार्यालयमा त दर्ता गर्ने कसले ल्याएको त्यो यो दर्ता भएको हुनु पऱ्यो न्यूनतम।
हजुर। ए
त्यसपछि सञ्चार मन्त्रालयले दिएको हुन्छ, यो चिज चाहिन्छ, व्यक्तिको चाहियो, तपाईँले तालिम लिएको कुरा चाहियो। यति भएर आउनुभयो भने
भनेपछि समयको अभावमा मैले अहिले उडाउँछु भन्ने पनि पाइनँ।
हामीलाई जानकारी दिएर कार्यालयको सिफारिसमा पाइएन।
चाहे नैतिकताले अब आफ्नै पोखरालाई प्रमोट गरौँ, देश विदेशका पर्यटकहरू भित्राउँ भने पनि
होइन त्यो त मैले होइन त्यो त कानुनले रोकेको छ नि, हजुरलाई त्यो गर्न पाइँदैन, त्यो त एकदम गैर कानुनी हुन्छ। हजुरले स्वीकृति लिएर काम गर्ने
ठिकै छ। अब योपालि उडाउन नपाइएला जस्तो छ, हाम्रो अडियन्सलाई निराश गराउनै पर्यो अब होइन।
होइन, निराश होइन, प्रक्रिया पुर्याउनु नपाइने कुरा भएन। मौसम पनि उयो छ, मौसम खुलेपछि नै उडाउने।
हजुर,
तपाईँले एक दिन आउँदा भ्याइहाल्नुहुन्छ नि, यो काम कति टाढा छ र।
तर धेरै पनि होइन, आफू बसेको छतबाट तपाईँको एउटा मिनिमम क्राइटेरिया हुन्थ्यो भने जस्ट माथिबाट देखाउनको लागि मात्रै कसैको व्यक्तिगत सुरक्षामा आँच आउने गरे त म पनि एउटा नैतिक जिम्मेवार नागरिक भएँ।
होइन त्यो त यस्तो सरकार यस्तो होइन तपाईँहरू आफै यस्तो हामी सबै नागरिक आफै सचेत हुन्छ होइन, आफ्नो कानुनी पालना कर्तव्य पालना गर्ने कुरामा सबै त्रुटि हिसाबले जान्छौँ नि।
चेतनशील। हजुर,
त्यो कारणले गर्दाखेरि हामीले अब सरकारले बनाएको नीतिलाई बाहिर गएर गर्न हुँदैन, गर्न नहुने काम गर्न भएन। हामी सचेत नागरिक छौँ। सरकारले बनाएको नीति निर्देशन लिएर काम गर्नलाई रोकिँदैन। प्रक्रिया पुगेपछि हजुरले सहज रूपमा गर्नुहुन्छ। तपाईँहरूले सबै कागज लिएर आएपछि हामी एक घन्टाभित्र तपाईँहरूको सबै काम कम्प्लिट गरेर अनुमति दिन सक्छौँ, तर कागज चाहिँ पुग्नु पर्यो।
कागज चाहिँ पुरा हुनु पऱ्यो र त्यो कागज ल्याउनको लागि म काठमाडौँबाटै पहल गर्नुपर्ने भयो भने मैले यहाँनिर बुझेँ। हस् सर, धन्यवाद जानकारीको लागि है। हामी अहिले जिल्ला प्रशासन कार्यालयमा थियौँ पोखरा है। निराश हुनु पर्यो, तर केही छैन, बाँकी जे जे सम्भव थियो त्यो त देखाइ नै हालेँ होइन। अब यसै फ्लाइट लिन्छु, त्यहाँबाट जान्छु अनि त्यहाँबाट जे जे देखिन्छ त्यही देखाउँछु। अब भन्न त उहाँहरूले इलिगल हिसाबले गर्नुहुन्छ भने त अब हामीले केही भन्न सकेनौँ के अरे, होइन भने प्रक्रिया पुऱ्यायो भने चाहिँ गाह्रै हुन्छ भन्नुभयो। अब खासै भन्ने हो भने त्यति असर त कसैलाई पनि गर्नु नपर्ने हो त्यो चिजले, सानो खाले हो। झन् म्याभिक मिनी भनेको त राम्रो पनि धेरै टाढा पनि जाँदैन, त्यसले के असर गर्ला जस्तो पनि लाग्दैन, त्यसले न लोड थान्न सक्छ है। तर पनि अब प्रक्रिया भनेको प्रक्रिया नै हो, अब यो प्रशासनको कुरा हो। अब यहाँनिर मैले खासमा चाहेँ भने यत्तिकै उडाउन पनि सक्छु, तर म त्यो गर्न चाहिनँ अहिले। बरु अब मेरो गोप्रोले जे जेसम्म भ्याउँछ त्यो चाहिँ तपाईँहरूलाई देखाउँछु। यहाँसम्म साथ दिनुभएकोमा धेरै धेरै आभारी छु। अझै पनि साथ निरन्तर रहिरहोस्, हाम्रो सम्बन्ध प्रगाढ होस्। आज श्री स्वस्थानी माताको व्रत प्रारम्भ छ, गएर स्वस्थानी पढ्ने प्रण गरेको छु र हाम्रो अडियन्सलाई पनि पढेर सुनाउने प्रण गरेको छु। ल त्यतिन्जेलसम्मको लागि चाहिँ आफ्नो ख्याल राख्नु होला। श्री स्वस्थानी माताले सबैलाई कृपा गरून्। त्यही नै हो अहिलेलाई है त। भिजिट नेपाल 2020 लाइफ टाइम एक्सपिरियन्स भनेर ठुलो बोर्ड पनि राखेको रहेछ। यही हो, वा होला। Guys, we've just reached lakeside. It's Fewa Lake. And as you can see, the ambience, Dada. Whoop. अहिले झन् भन्यो भने खासमा वेदर त्यति खुलेको छैन है। यहाँ छिर्न पनि कति रुपियाँको टिकट लाग्छ? 30 रुपियाँको। अनि त्यहाँ गएर के के गर्न पाइन्छ 30 रुपियाँमा? हेर्ने मात्रै हो? ए यो लिनु त एउटा टिकट दिनु त यहाँ त्यहाँ छैन त।
कहाँसम्म जानुको लागि?
हामी नेपालीलाई पनि त्यही हो। टिकट लाग्दो रहेछ। अहिले पोखरा लेखनाथ महानगरपालिकाद्वारा सञ्चालित रहेछ।
ल धन्यवाद। 30 रुपियाँ के रहेछ हेरिदिउँ न। यो हो फेवाताल, फेवातालमा साइली। आहा, अहिले यहाँनिर धेरैलाई जब दिएको देख्न पाइन्छ। यो चाहिँ तपाईँको Whoop. Hey, who that? Who that? Who that? Yeah. Nice, see, nice, see. Wonderful. And here's one spot. And ticket देखाउनु पर्ने हो। हजुर भयो? ए ल, thank you. यो चाहिँ खासै चाहिँ केही होइन, त्यो दूरबिनबाट पनि हेर्न पाइन्छ।
30 रुपियाँ तिर्न पर्छ।
अझै अर्को
कोइनको लाग्छ 30 रुपियाँ।
अब क्यामेराले देखाउनु मिल्ने भए पो गर्नु त होइन। मैले हेरेको चिज अडियन्सले पनि हेर्नै पऱ्यो नि। अडियन्सले हेर्न नमिल्ने भएपछि किन हेर्नु त्यसबाट। तर यहाँनिर पछाडि भ्यू हेर्ने, यदि माउन्टेन वेदर खुला भयो भने पहाडहरू माछापुच्छ्रे अन्नपूर्ण पनि हेर्न सकिने रहेछ होइन। And this is so damn wonderful. I feel like sitting here whole day. Just can't get my eyes off it. Man, that's awesome.
हजुरको च्यानल छ दाइ?
आफ्नै अनलाइन है, हेर्नु ल।
ए आफ्नै अनलाइन युट्युबमा?
नामै आफ्नै अनलाइन हो है। नेपालको फ्ल्याग छ। ब्रदरको घर यतै हो पोखरा?
होइन दाइ, काठमाडौँ।
ए काठमाडौँ कहाँ नि?
काठमाडौँ घर चाहिँ होइन, म ठमेलतिरै बस्छु दाइ।
ठमेलतिरै हो? ए दामी दामी। ल ठमेल र पोखरामा चाहिँ कुन दामी छ अझै? पोखराको नाइट लाइफ र ठमेलको नाइट लाइफमा कुन दामी लाग्छ?
पोखरा र ठमेलको नाइट लाइफ चाहिँ उस्तै उस्तै जस्तो छ दाइ।
उस्तै उस्तै हो, फरक छैन।
हजुर
यहाँ नेचर अलि धेरै हो होइन?
हजुर, अलि अलि निट एन्ड क्लिन।
त्यो त हो नि। सही हो, सही हो, दामी दामी। ओ लभली। ल हेर्नु है त भ्लग आफ्नै अनलाइन, सब्सक्राइब गर्नु ल। आफ्नै अनलाइन सजिलो छ, आफ्नै अनलाइन होइन।
आफ्नै अनलाइन।
ल ए हो, बत्तीहरू पनि रहेछ। रोजगारीको अवसर धेरै छ ठाउँ ठाउँमा होइन, पैसा कमाइने स्पट भएको छ फेवाताललाई, त्यसको लागि पनि धन्यवाद दिनुपर्ने भएको छ। नेचरले गरी खान दिएछ, कमाउन दिएछ। कति हो पार्किङको?
10 रुपियाँ।
10 रुपियाँ। Thank you. अनि यो पार्क गरेपछि फेरि फेरि आउनु पाइन्छ कि पाइँदैन? यसैले काम गर्छ नि। ल दामी हो भान्जा, तिमी राख, गर्लफ्रेन्डलाई लिएर आउनु
कस्तो आजको दिनलाई?
आजको दिनलाई। एक्सिडेन्ट भएको रहेछ। यो हो तपाईँ हाम्रो पोखरा सहर, पृथ्वी चोक। ओ वालिङ गरौँ कालिका गेस्ट हाउस पनि देखेँ है मैले।
फाइनली पोखरा एयरपोर्ट पनि आयौँ हामी। अब यहाँनिर बोर्डिङ गरेर बोर्डिङ पास लिएर हेरौँ के के गर्न सकिन्छ। तिमी बस्यो एकछिन, म त्यो गरेर।
होइन, म उता अर्को अफिस जानु लाग्यो।
ए हो, ल यार, thank you कल्याण। अब फेरि आउँदाखेरि भेटौँ ल है।
Okay, see you again. Have a safe journey.
ल Okay, thank you. अब यहाँबाट छिर्नु पर्यो है।
बुद्ध जानु,
सरी मेरो
बुद्ध जानु।
Thank you. ए टन्नै छ यहाँनिर लाइन काठमाडौँकै लागि है।
हजुर।
ल कस्तो राम्रो रहेछ पोखरामा। यहाँनिर बाटोमा हिँड्ने मान्छेको लागि पानी खानको लागि जारको व्यवस्था गरिएको रहेछ। नाइस। एनिवे फ्लाइट डिले भयो, 2:40को 3:40 रे। भित्र बसेर के गरिरहनु, बरु म बाहिर एकछिन निस्किन्छु, एक्सप्लोर गर्छु भनेर बाहिर आएको छु है। Let's see what happens. It's nice. Nice in here. Oh, ल माछापुच्छ्रे चाहिँ देखिन्छ है। Not sure if you can see it or not. But that's Pokhara Airport. 16:20 and it's already 16:30. 2:40 flight. I've almost waited more than a couple of hours. I don't know what's happening here. I hope I'll get to Kathmandu as soon as possible. Let's see what happens. 2 घन्टा डिले भयो है। भयो, के गर्नु भयो। Thank you. Guys, 2 hours flight delay भएर कुरेर बस्दा बस्दै, but finally we can board now and it's 4:57 now. I think I'll reach Kathmandu in another 30 minutes or so. We're on Pokhara Airport right now. This is how it looks. Wonderful color of the sun here. Hey? Finally approaching the plane here. My goodness. This is how it looks from here.
कृपया यात्रीगण पर्याप्त प्रवेश गर्नेछौँ। बकलमा आफ्नै सजिलै चलाउन सकिन्छ। यो फितालाई यसरी तानेर कस्न सकिन्छ।
परेको खण्डमा विमान आउनेपछि पछ्याई आपतकालीन द्वारतर्फ प्रस्थान गर्नेछ। अन्य जानकारीको लागि यहाँहरूको अगाडिपट्टिको खण्डमा राखिएको सुरक्षा सम्बन्धी कार्ड ओपन गर्नुहोला। धन्यवाद। This message contains safety about the above mentioned statements. For more information, please check the safety instruction card placed on the box.
Yes, we're taking off, ladies and gentlemen. The weather is not so clear, and I afraid I cannot show you the sights through the plane, but still I'll try as much as possible. And yes, rest we'll see in Kathmandu. तपाईँलाई उल्टो फर्किँदा रिङ्गटा लाग्दैन? लाग्दैन। तर त बस माइक्रोमा उल्टो फर्केर बस्दा रिङ्गटा लाग्छ नि त, त्यस्तो प्लेनमा आउँदा चाहिँ। प्रकृतिको मनोरम दृश्य अवलोकन गर्दै हामी काठमाडौँतर्फ जाँदैछौँ, आफ्नो सिटको पेटी कसेर। आहा। एयरपोर्टबाट 2 घन्टा फ्लाइट डिले भयो, बल्ल बल्ल उड्यौँ। उडेपछि ल्यान्डिङ गर्नलाई एयर ट्राफिकले गर्दाखेरि 20 मिनट डिले भयो। एक राउन्ड घुम्यौँ। फेरि क्याप्टनले दिएको जानकारी अनुसार 15 मिनट थप गरिदिएको छ रे बाबा। Guys, this is horrifying, literally, my goodness. 25 मिनटको फ्लाइट 35 मिनट थप। अब अङ्कित बिचरा कुरिरहेछ होला यार, दिउँसोदेखि 2:40देखि आएर कुरेको। Finally, my city, Kathmandu.
ट्याक्सीसँग घर जान्छ, मान्छे लिनु मान्छे
Wow, city of lights.
एयरपोर्टमा लिन बोलाएको थिएन भाइलाई, अल्छी लागेर ऊ गयो, म ढिला हुनु भयो भनेर भनिदिइहाल्यो। अब ट्याक्सीसँग घर जान्छ।
राम्रोसँग उसले राख्या होला मैले भन्दा। अरे बाफ